यसका सुधार्नुहुन्छ। यो कार्यक्रम अत्यन्त मेरो विचारमा मलाई लाग्छ यो सरले ट्रेनिङ सबैलाई नै फ्रुटफुल भएको छ अथवा सबैलाई फलदायी नै हुने भएको जस्तो लाग्छ मलाई। स्पेसली मलाई त अत्यन्तै राम्रो लागेको छ। र यो रिफ्रेसमेन्ट मात्रै नभएर हाम्रो नलेजको रिफ्रेसमेन्ट प्रोग्राम हो। ट्रेनिङ भनेको जहिले पनि मैले जानेको जेसम्म एउटा अब विद्वानकै भनाइ छ, teaching is not the pouring of water from one pot to another pot भन्छ होइन। टिचिङ भन्ने बित्तिकै चाहिँ के हो भने एउटा भाँडोबाट अर्को भाँडोमा खन्याउने काम मात्रै चाहिँ टिचिङ होइन भनेर विद्वानको भनाइ छ। भनेपछि अब टिचिङसँग बेसी यो त टिचिङै हो नि, यो पनि ट्रेनिङ भनेको त एक किसिमले। त्यस कारण हामीलाई सरहरूले अब एउटा भाँडोबाट अर्को भाँडोमा पानी खन्याउन जति सजिलो हुन्छ त्यति सजिलो चाहिँ यो नलेज ट्रान्सफरिङको कुराहरू त्यति सजिलो चाहिँ हुँदैन। त्यही भएर knowledge transfer is the one kind of transfer which transfer is more effectively and safely पनि हुनुपर्छ, one brain to another ब्रेनको कुरा हो यो। त्यही भएर मलाई के लाग्छ भने सरहरूले जुन हिसाबले हामीलाई नलेज ट्रान्सफरिङ गरिदिनु भएको छ, त्यस नलेज ट्रान्सफरिङमा उहाँहरूले चाहिँ हामीलाई भिजुअलाइजेसन गराएर ट्रान्सफर गर्नुभएको छ र दिमागमा त्यो खालको चाहिँ छाप पार्ने खालको चाहिँ मनसाय लिएर सरहरूले जुन हिसाबले चाहिँ त्यो डेलिभर गर्नुभएको छ, त्यसको लागि म हार्दिकपूर्वक उहाँहरूलाई धन्यवाद दिन चाहन्छु ट्रेनर सरहरूलाई। र हामी सम्पूर्ण साथीहरूको तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। सकिल मानन्धर सरजीको चाहिँ अत्यन्त लामो समयको अथवा 17-18 वर्षसम्मको उहाँहरूको अनुभव, त्यसै गरी रञ्जन मानन्धर सरको पनि अनुभव, साथै अरूमा एलआरबिपी सरहरूको र उहाँ सबै सरहरूले मिसहरूको उहाँहरूको पनि अनुभवको बावजुद यो खालको ट्रेनिङको अर्गनाइजेसन भएको छ र एलआरबिपी पनि अब फेज आउट क्रममा छ भन्ने सुनिएको छ यो प्रोग्राम। त्यसकारण पनि होला उहाँहरूले हामीलाई मोर फोकस गरेर आउने समयमा केही बाधा अडचन होला केही होला भनेर प्रदेश सरकारका चाहिँ इन्जिनियर साथीहरूलाई अथवा संस्थाहरूलाई अथवा गभर्मेन्टलाई त्यस्ता खालको समस्याहरू नआओस् भन्ने हिसाबले पनि यो ट्रेनिङको अर्गनाइजेसन गरे जस्तो लाग्छ मलाई। यसको आशय पनि त्यही हो जस्तो लागेको छ मलाई। र फेरि पनि एलआरबिपी अब हामीबाट टाढिनुहुन्छ भन्ने कुरामा हामी सधैँभरि चिन्तित भइरहेको छौँ, किनभने यो नहोस्। स्विस गभर्मेन्टले यो खालको सपोर्टिङ चाहिँ बारम्बार गरिराख्नु भएको छ र यो सपोर्ट चाहिँ सधैँभरि रहिराखोस् भन्ने मेरो मनसाय साथै यो सङ्घ प्रदेश सबैको पनि छ होइन, हाम्रो साथीहरूको पनि त्यही होला। किनभने हामीसँग त्यो नलेज थिएन, पुल कसरी बन्छ भन्ने कुरा सुरुमा हामीसँग त्यो खालको नलेजै थिएन र अहिले यो 10-15 वर्षसम्मको यो एलआरबिपीको सपोर्टिङले गर्दाखेरि नि हामीले केही साना ठुला पुलहरू, प्रिस्टेस ब्रिज त झनै हामीलाई एकदमै कथा जस्तो लाग्थ्यो होइन। मैले सुन्दाखेरि पनि प्रिस्टेस ब्रिज चाहिँ अत्यन्त गाह्रो ब्रिज हो र यस्तो कथा जस्तो नै लाग्थ्यो र हुँदाहुँदै हामीले धेरै ठाउँमा पनि त्यो बनायौँ, हाम्रो इन्भल्भमेन्ट पनि भयो र एलआरबिपीको विशेष सहयोग रह्यो। यस अर्थमा एलआरबिपीलाई पनि म धन्यवाद दिन चाहन्छु र यो प्रोग्राम अर्गनाइजेसन गर्ने स्काफदेखि लिएर प्रदेश सरकार, त्यसै गरी हाम्रो ट्रेनर सरहरू, एलआरबिपीका सरहरू, सम्पूर्ण सरहरू म्याडमहरूको साथ सहयोगबाट यो सफल भएको छ। यस अर्थमा पनि म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र सबै ट्रेनिङ साथीहरू हुनुहुन्छ, इन्जिनियर सरहरू हुनुहुन्छ, त्यसै गरी यहाँ सिडी सरहरू पनि हुनुहुन्छ, सबैको इफेक्टिभली सहभागिता छ यो प्रोग्राममा अथवा यो ट्रेनिङमा। र यसले अवश्य पनि हाम्रा आउने दिनहरूमा केही न केही समस्या धेरै जो जस्तो जुन डिजाइन एन्ड भेरिफिकेसनमा एलआरबिपी नै।